सबै सबैमा लसो फ्याफुला नमस्कार। आज चाहिँ 2080 साललाई बिदाई गर्दै आज 2081लाई welcome गर्दै हामी पनि सोयम्बुनाथ नयाँ वर्षमा चाहिँ यतै घुमाउन त भन्ने निर्णय गरियो। त्यही भएर आज यता आएको छौँ हामी पनि। स्वयम्भूनाथमा यत्रो भिड, यत्रो जमात छ, यसरी मैले कहिले पनि अनुभव गरेको थिइनँ यत्रो धेरै मान्छे छ भनेर।
आजको यो वैशाखी गतेको पुरै स्वयम्भूको भिडभाड देखिन्छ।
तर आज यति धेरै भक्तालु,
आज हामी नयाँ वर्षमा कहाँ जाने कहाँ जाने भनेर निस्केको,
बाहिरको भिजिटरहरू यत्रो धेरै हुँदो रहेछ। म पनि आज त्यही भएर स्वयम्भूमा यसो दर्शन गर्दै वैशाखी गते नयाँ वर्षको उपलक्ष्यमा यता आएको छु गाइस।
अन्तिममा स्वयम्भूकै दर्शन गरौँ न त भनेर निस्केको। पुरै भिड छ यत्रो।
मेरो यो भर्खर उम्रिँदै गरेको बिरुवा हो, नयाँ खोजी भ्लग भन्ने एउटा युट्युब च्यानल छ, तपाईँहरूले पनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको स्वयम्भूको दृश्य तपाईँहरूलाई देखाउँदैछु। सबैले राम्रो कमेन्ट गरिदिनु होला, कस्तो छ भिडियो यसो प्रतिक्रिया दिनुहोला। तपाईँहरूको प्रतिक्रियालाई स्वीकार गर्दै फेरि भिडियो बनाउँछु। यसरी नै आज चाहिँ हामी सबै नानीहरू धेरै उत्सुकता देखिन्छ, धेरै खेलिरहेका छन्, डुलिरहेका छन्, धेरै टाढा टाढाबाट आउनु भएको छ, सबै फ्यामिली नै आउनु भएको छ। नयाँ वर्षमा धेरै टाढा नगए पनि स्वयम्भूसम्म आएर दर्शन गरेर यहाँको भौगोलिक बुझिदिनु हुने सम्पूर्णमा नयाँ वर्षको शुभकामना भन्दै म पनि आज जाँदैछु स्वयम्भूको माथि टपसम्म। यता हेर्न सक्नुहुन्छ माला छ, हरेक नामको आफ्नो आफ्नो नामको पनि उनीहरूले बनाउँदो रहेछ। उहाँहरू धेरै पर्फेक्ट हुनुहुँदो रहेछ। आफ्नो नामको अर्डर दियो भने एकैछिनमा उनीहरूले रेडी बनाइदिइहाल्दो रहेछ। त्यस्तो धेरै पनि छैन, सस्तै बनाइदिनु हुँदो रहेछ। यता पनि यता हेर्न सक्नुहुन्छ, यो पाखामा जहिले पनि के भन्छ यो जादु भनौँ या खै के भनौँ है, सर्पको खेलहरू हरेक देखाउँछ जहिले पनि स्वयम्भूको यो पाटोमा सबैले पनि हेर्न सक्नुहुन्छ। यहाँदेखि उकालो लागेपछि माथि यहाँनिर पाउँछ पानीपुरी चटपटे सबै थोक। त्यहाँदेखि तेर्सो लागेपछि बाँदरहरू देख्न सक्नुहुन्छ धेरै। यो तेर्सो बाटोमा देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू नभएको भिडियोलाई कैद गर्दै यता आउनुहोला। यता आउँदैछौँ बाहिर देखिने रमणीय ठाउँहरू, फोटो खिच्नेको भिडभाड। त्यस्तै नयाँ वर्षको फोटो क्लिकहरू लिइराख्नु न त भनेर सबैजना लागि परिराख्नु भएको छ, देख्न सकिन्छ। साना भाइ बहिनीहरू पनि आफ्नो आफ्नै तवरले नयाँ वर्षमा यहाँनिर आफ्नो आफ्नो पितृहरूलाई सम्झेर बत्ती बाल्नेको सङ्ख्याहरू देखिन्छ।